सबैलाई नमस्ते। म ज्योति काफ्ले। हुन त मलाई नक्कली बाबुराम भट्टराई भनेर भन्नुहुन्छ, सबैले चिन्नुहुन्छ, बाहिर मलाई त्यति चिन्नु। प्रमुख अतिथि चलचित्र पत्रकार अध्यक्षज्यू सोभित दाई, सम्पूर्ण कलाकार साथीहरू र उपस्थित पत्रकार साथीहरू र उद्घोषकज्यू, म यसमा अब यो बेलामा हिरो हुने एउटा भाग्य लेखेर आयो, कमेडी हिरो। अलिकति सानो एउटा टुक्रा भन्न चाहन्छु। ज्योति काफ्लेले किन यो चलचित्रमा आउनुभयो भनेर अचम्म मान्नुभयो, तपाईँ साथीहरूले अचम्म मान्नुभयो। म त्यस्तै थाइल्यान्ड प्रोग्राममा जाने एउटा मेरो पहिला पनि मैले एउटा प्रोग्राम गरेर आएको थिएँ र पछि एउटा प्रोग्राममा जाने म रेडी भएर बस्दा बस्दै एउटा फोन आयो जो लक्ष्मण सुवेदीको थियो। उहाँले मलाई फोन गरेर तपाईँ अहिले प्रोग्राममा कतै जाँदै हुनुहुन्छ कि भनेको, म 10-15 दिनमा जाँदैछु सर भन्नु भने। त्यसपछि त्यसले त्यो प्रोग्रामलाई रोकेर तपाईँ यता आउनुहोस्, म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु भन्नुभयो। म अचम्म भएँ, अर्कै ठाउँको कुनै प्रोग्राम होला, विदेशको प्रोग्राम होला अथवा कतैको प्रोग्राम होला भन्ठाने मैले। अनि उहाँले बोलाउनु भयो, उहाँको रेस्टुरेन्टमा म गएँ। अनि उहाँले चाहिँ मलाई यस्तो यस्तो छ, मैले एउटा चलचित्र बनाउन लागेको छु लाल जोडी भन्ने, तपाईँ खेल्नुहुन्छ, मैले तपाईँलाई नै सोचेर मैले स्क्रिप्ट लेखेको छु भनेर भन्नुभयो। उहाँले हल्का सुनाउनु भयो, मोटामोटी सुनाउनु भयो। त्यसपछि मैले चाहिँ मलाई मेरै क्यारेक्टर हो कि जस्तो लाग्यो मलाई, किनकि त्यसमा धेरै पात्रहरू छन्। मैले हाँस्य सिरियलमा गर्ने धेरै पात्रहरू, धेरैको अनुहार चेन्ज गरेर आउने मेरो पात्र, त्यही पात्र नै त्यसमा उहाँले मिक्स गरेर लेख्नु भएको रहेछ। मलाई एकदम मन पर्यो र पछि मैले पुरै 5 घन्टा लगाएर मैले एकैचोटि नै त्यो पढेँ। स्क्रिप्ट पढ्दाखेरि मलाई लाग्छ उहाँ एउटा समीक्षक मात्रै होइन, एउटा डाइरेक्टर मात्रै होइन, एउटा निर्माता मात्रै होइन, उहाँ चाहिँ एउटा बेस्ट स्क्रिप्ट राइटर पनि हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। किनकि मैले धेरै सयौँ हजारौँ स्क्रिप्टहरू देखिसकेको छु, सिरियलहरूमा, फिल्महरूमा पनि मैले हेरिसकेको छु। मैले हाम्रो क्यामेराम्यान साथी, कोरियोग्राफर साथीहरूसँग मैले छलफल पनि गरेँ। उहाँले यस्तो लेख्नुहुन्छ त भनेको, उहाँले चाहिँ होइन यहाँ खतरा छ भन्नुभयो। रामेश्वरजीले धेरै दामी, हामी दुईजना कुरा गरेको, उहाँलाई त सुनाउँदैन, यस्तो राम्रो कसरी लेख्नुभयो यार भन्नु, कतैबाट चोरेको होइन भन्ने पनि भयो। अब हामी थाहा हुन्छ कुन फिल्मको हो भनेर। मैले कुनै पनि फिल्मबाट मैले उहाँको चोरेको पाइनँ, किनकि मन मस्तिष्कबाट गढेर लेखेको एउटा भावनामा बगेर लेखेको फिल्म रहेछ भन्ने मलाई महसुस भयो र म यसमा अनुबन्धित भएँ र लाग्छ मलाई राम्रो काम गरेको जस्तो लाग्छ। तपाईँहरूले देख्नुभयो, त्यसमा नक्कली बाबुराम भट्टराईको रूपमा पनि म छु, अब यो भन्नै परेन, लुक्दा पनि लुक्दैन, र एउटा लालेको क्यारेक्टरमा पनि छु म। र यो फिल्म एउटा सामाजिक, विशुद्ध सामाजिक चलचित्र हो, सेखदान चलचित्र छ। यसमा एक्सन पनि छ, अब डान्स पनि तपाईँहरूले देखिसक्नुभयो कस्तो डान्स गर्छ भने। लाग्छ तपाईँहरूको सपोर्टले आगामी दिनमा पनि अरू धेरै चलचित्रहरू खेल्ने मलाई हौसला प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु।
अब यो लाजोडी फिल्म भदौ 17 गते दर्शनी दिनमा लाग्छ। अघिल्लो दिनमा चट्ट दर्शनी मजासित हाँस्ने, पर्दै सिटिमिटी पर्दैन, लाजोडी हेरेपछि पर्छ भन्ने हामीलाई लागिरहेको।
हस् त, thank you.